बाजा गाजा
भजन टेलीबाट
भजन कीर्तन सहित उपस्थित भइरहेको अवस्था छ। बालमैत्री वडा घोषणा कार्यक्रम बागलुङ नगरपालिका 14 नारायणस्थानको सिङ्गो समुदायले जुरुक्क उठेको अवस्था छ। बालबालिका शान्ति क्षेत्र हुन्। शैक्षिक क्षेत्र विद्यालय मात्र नभएर सबै घर परिवारमा पनि बालमैत्री व्यवहार हुनु जरुरी छ। बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी। बागलुङ नगरपालिका 14 नारायणस्थान बागलुङको आज बालमैत्री वडा घोषणा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बागलुङ नगर बानपा 14 नगरवासीहरूमा धेरै धेरै धन्यवाद। विद्यार्थीहरू प्लेकार्ड लिएर अगाडि बढिरहेको अवस्था छ। 18 वर्ष मुनिका बालबालिकालाई मद्यपान, धुम्रपान, सुर्तीजन्य बिक्री वितरणबाट टाढै राखौँ। बालमैत्री शासन, बालबालिकाको सुशासन। हरेक समाजले बालबालिकालाई शिक्षित र जागरुक बनाऊ। जाँड रक्सी जुवातास गर्छ धनको नाश। बालबालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी। बोली व्यवहार वातावरण बालमैत्री नीति, बालमैत्री शासनले ल्याउँछ बिहानी। घर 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 विद्या दीप जलाओस्। बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी। अत्यन्त रमाइलो वातावरणमा आज बालमैत्री वडा घोषणा कार्यक्रम भइरहेको छ। वास्तवमा बालबालिका भनेको समाजका गहना हुन्। विवाहवारी 20 वर्ष पारी योभन्दा अघि शिक्षा र रोजगारी भन्ने मूल नारा रहेको छ। 18 वर्षभन्दा तलका बालबालिकाहरूलाई श्रम शोषण नगरौँ। सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार। श्री गणेश माध्यमिक विद्यालय बागलुङ नगरपालिका 14 नारायणस्थान बागलुङ। विद्यालयको 100 मिटरभित्र मद्यपान, धुम्रपान, सुर्तीजन्य वस्तु निषेधित गरौँ। बोली व्यवहार वातावरण बालमैत्री नीति, बालमैत्री शासनले ल्याउँछ राम्रो स्थिति भन्ने मूल नाराका साथ बालमैत्री सुशासन घोषणा कार्यक्रम भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। आज घोषणा कार्यक्रम बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी। बालबालिका शान्ति क्षेत्र हुन्। स्कुलमा मात्र होइन, घर घरमा पनि बालमैत्री व्यवहार हुनुपर्दछ। बालबालिकाको भविष्य सुनिश्चित राख्नको लागि सानैदेखि शान्त वातावरणमा बालबालिकाहरू खेल्न, नाच्न, पढ्न, गाउन, हुर्किन पाउनुपर्दछ। बालबालिका समाजका गहना हुन्। बालबालिका शान्ति क्षेत्र हुन्। जहाँ बालबालिका त्यहाँ शान्त वातावरण। सबैको घर घरमा शान्ति छाओस्। बालबालिकामा राम्रो व्यवहार गरौँ। बालमैत्री व्यवहार आजको आवश्यकता। बालबालिकाका कुरा सुनौँ, बालविवाह अन्त्य गरौँ। बालबालिकाको सुरक्षा हामी सबैको दायित्व। बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी।
अत्यन्त भव्य र सभ्य रूपमा बालमैत्री वडा घोषणा कार्यक्रम भइरहेको छ। हाम्रो स्थानीय हाम्रो सरोकार गरौँ बालबालिकाको उपकार। सुखी नेपाली समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार। बाल मजदुरी एउटा पाप हो, बालबालिकाको लागि एउटा अभिशाप हो। बाल मजदुरी एउटा पाप हो, बालबालिका माथिको श्रम शोषण एउटा अपराध हो। बालबालिका शान्ति क्षेत्र हुन्। 18 वर्षभन्दा मुनिका बालबालिकालाई धुम्रपान, मद्यपान, सुर्तीजन्य वस्तु बिक्री वितरणबाट रोकावट गरौँ। बालबालिका शान्ति क्षेत्र हुन्। ओके, बालबालिका शान्ति क्षेत्र हुन्। हरेक घरमा बालबालिकामाथि सभ्य व्यवहार हुनुपर्दछ। बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी। बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी। बालबालिका शान्ति क्षेत्र हुन्। हरेक घर घरमा बाल व्यवहार हुन आवश्यक छ। गाउँ समाज र सिङ्गो राष्ट्र नै बालमैत्री हुनु आवश्यक छ। बालमैत्री शासन अहिलेको आवश्यकता। बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी। बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी। ओके। राहत बहुद्देश्य सहकारी संस्थाले बालमैत्री वडा शासन घोषणाको लागि ऐक्यबद्धता जनाएको अवस्था छ। अत्यन्त राम्रो भव्य र सभ्य रूपमा बालमैत्री वडा घोषणा कार्यक्रम भइरहेको अवस्था छ। सिङ्गो नारायणस्थान समुदाय जुरुक्क उठेको अवस्था छ। बालमैत्री वडा घोषणा कार्यक्रमको लागि सिङ्गो बागलुङ नगरपालिका 14 जुरुक्कै उठेको अवस्था छ। सबैलाई धन्यवाद।